दिनमा कति पटकसम्म पिसाब लाग्नु सामान्य हो? एक निरोगी मानिसलाई दिनमा 7 देखि 8 पटक पिसाब लाग्नु सामान्य मानिन्छ, तर कतिपयलाई भने छिनछिनमै पिसाब लाग्ने समस्याले सताउने गर्छ। कसैको छिनछिनमा शौचालय जाने बानी नै हुन्छ र कतिपयको भने बाध्यता। कसै कसैलाई सामान्य भन्दा बढी नै पिसाब लागिरहेको हुन्छ। घरमै बसिराख्दा पनि आधा आधा घण्टामा अथवा 15-15 मिनेटमा शौचालय छिर्नुपर्ने हुन्छ। पानी बढी भएको होला भनेर कम पानी पिउँदा पनि पिसाब लागिरहन्छ। यसकारण आज हामी पटक पटक पिसाब लागिरहने समस्या किन हुन्छ, यसका जटिलताहरू कस्ता हुन्छन्, उपचार विधि के कस्तो छ भन्ने सम्बन्धमा युरोलोजिस्ट डाक्टर विभूषित महतसँग कुराकानी गरेका छौँ। उहाँ भन्नुहुन्छ, पहिलो त तपाईलाई युरिन इन्फेक्सन संक्रमण छ भने बारम्बार पिसाब लाग्न सक्छ। अर्को भनेको मान्छेको diet, cold drinks, coffee, alcohol, चिल्लो पिरो खानुको सेवनले पनि हुन्छ। यसैगरी अर्को कारण भनेको अन्य रोगहरू जस्तै पत्थरी, ट्युमरको कारणले पनि बारम्बार पिसाब लाग्छ। कसै कसैको हकमा भने जन्मजात अथवा अन्य कारणले पनि बिरामीको पिसाब थैली नै खुम्चिएको हुन्छ। यस्तो हुँदा बारम्बार पिसाब लाग्छ। पटक पटक पिसाब आउनुको कारण मूत्रनली वा मूत्राशयको संक्रमण पनि हुन सक्छ। त्यस्तै मृगौलाको कार्यक्षमता कमजोर भएको अवस्थामा पनि पिसाब रोकिँदैन र पटक पटक आइरहन्छ। मधुमेहको कारण पनि पटक पटक पिसाब लाग्छ। रगतमा वा शरीरमा सुगरको मात्रा बढेपछि यस्तो समस्या सिर्जित हुन्छ। यदि युरिनरी ट्र्याक्ट इन्फेक्सन छ भने पनि यस्तो समस्या झेल्नुपर्छ। प्रोस्टेट ग्रन्थि बढेमा पनि पटक पटक पिसाब आउने समस्या भइरहन्छ। मृगौलामा संक्रमण भएमा पनि धेरै पटक पिसाब आउँछ। दिनमा 6-7 पटक पिसाब आउनु सामान्य हो, तर रातको हकमा भने एकै पटक मात्रै पिसाब आउनु पनि असामान्य हो। 5 र 6 दिनमा एक रात एक पटक पिसाब फेर्न उठ्नुहुन्छ भने यो सामान्य नै हो, तर हरेक रात उही समयमा दोहोरिन्छ भने तुरुन्त चिकित्सकीय परामर्श लिन आवश्यक छ। तपाई आफैलाई असहज महसुस भइरहेको छ अथवा छिनछिनमा पिसाब फेर्न गइरहनुपर्छ, पिसाब लागेको बेला च्यापेर बस्न सकिएन, राति निन्द्राबाट उठेर पिसाब फेर्न जानुभयो, पिसाब फेर्दा फ्लोमा आएन, अड्की अड्की आयो, पिसाब फेर्दा पोल्यो र दुखाइ भयो भने अस्पताल जान नितान्त जरुरी छ। यसको रोकथाम भने महिला र पुरुषको हकमा अलिक फरक हुन सक्छ। रोकथाम भनेको जतिसक्दो धेरै पानीको सेवन गर्नुपर्छ र पर्याप्त मात्रामा पानी पिउनुपर्छ। जसले संक्रमण छ भने पिसाबको माध्यमबाट हटाउन सकिन्छ। फोहोर अस्वस्थ ठाउँमा पिसाब फेर्नु हुँदैन। सामान्यतया हामीले 3 देखि 4 लिटर पानी पिउनुपर्छ। हामीले 2.5 देखि 3 लिटर पिसाब फेर्नुपर्छ। योभन्दा कम हुन्छ भने अझ बढी पानी खानु पर्यो। समयमै उपचार गर्न जानु अर्को रोकथामको उपाय हो। दही, पालक, तिल, मेथीको सब्जी दिनहुँ प्रयोग गर्नुपर्छ। अङ्गुरको जुस, गाजर, अङ्कुरित गेडागुडी पनि फाइदाजनक हुन सक्छ। यदि पिसाब गरेको समयमा जलन वा दुखाइ महसुस हुन्छ भने यो चिन्ताको विषय हो। यदि सामान्य अवस्थामा पनि पटक पटक पिसाब लाग्छ भने यो पनि समस्या हुन सक्छ। यसरी पटक पटक पिसाब लाग्नु गम्भीर समस्या हुन सक्छ। यसले पत्थरी, मृगौला रोग आदि निम्त्याउन सक्छ। यसकारण यदि दिनको समयमा 5-6 पटक पिसाब फेर्न जानुहुन्छ भने सामान्य नै हो, तर रातको हकमा एक पटक पनि तपाई निन्द्राबाट ब्युझेर पिसाब फेर्न जानुहुन्छ भने त्यो असामान्य हुन्छ। यसकारण चिकित्सकीय परामर्श लिन आवश्यक छ।